अशोक दर्जीको घर आउने बाटोमा एउटा आकर्षक गेट बनाइएको छ भने गेट तपाईँ देख्न सक्नुहुन्छ। गेटदेखि यता रेड कार्पेट ओछ्याइएको छ अतिथिको स्वागतका लागि, अशोक दर्जीको स्वागतका लागि। र यो बाटो हुँदै अशोक दर्जीको घरसम्म आइन्छ र यहाँ घरमा एकदमै बाक्लो सङ्ख्यामा, अधिक सङ्ख्यामा, धेरैको सङ्ख्यामा विभिन्न महानुभावहरूको बसोबास छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। व्यग्र प्रतीक्षामा अशोक दर्जीलाई, अशोक दर्जीको घरको हस्तान्तरण कार्यक्रमलाई यहाँ झापावासीहरू, झापाभन्दा बाहिरबाट आउनुभएका विभिन्न व्यक्तित्वहरू, वासीहरू, महानुभावहरूको बाक्लो उपस्थिति रहेको छ। राम त यता भयो त।
दर्शकबिन, यो अशोक दर्जीको घर तपाईँले देखिराख्नु भएको छ र घर हस्तान्तरण कार्यक्रम आज दमक बजारमा विशेष कार्यक्रम, बृहत सांस्कृतिक कार्यक्रमको साथ घर हस्तान्तरणका लागि यहाँ विभिन्न कलाकारहरू आइसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ वरिष्ठ पत्रकार ऋषि धमाला, वरिष्ठ हास्य कलाकार भनेर चिनिन्छ अर्का कलाकार हरिवंश आचार्य, त्यसै गरी चर्चित फिल्म निर्देशक, फिल्म निर्माता शोभित बस्नेत लगायतका थुप्रै कलाकारहरू, थुप्रै महानुभावहरूको यहाँ आगमन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो गेट र अशोक दर्जीको यो घरको गेट हो। अशोक दर्जी निवास लेखेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। धेरै कलाकारहरू आउनु भएको छ। अशोक दर्जी पनि त्यो कार्यक्रमबाट भर्खरै आइसक्नु भएको छ भने अन्य केही व्यक्तित्वहरू, केही अतिथिहरू आउने कार्यक्रम छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न सञ्चार माध्यमले उहाँहरूको प्रतिक्रिया समेत, इन्टरभ्यू समेत लिइरहेको छ। घरको ढोका खुलिसकेको छ। अतिथिहरू, विभिन्न महानुभावहरू भित्र छिर्नु भएको छ भने यहाँ निश्चित मान्छेलाई मात्रै भित्र छिर्न दिइयो। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ। गेट पूर्ण रूपमा लागिसकेको छ। अशोक दर्जीको घर आउने बाटोमा एउटा आकर्षक गेट बनाइएको छ भने गेट तपाईँ देख्न सक्नुहुन्छ। गेटदेखि यता रेड कार्पेट ओछ्याइएको छ अतिथिको स्वागतका लागि, अशोक दर्जीको स्वागतका लागि। र यो बाटो हुँदै अशोक दर्जीको घरसम्म आइन्छ र यहाँ घरमा एकदमै बाक्लो सङ्ख्यामा, अधिक सङ्ख्यामा, धेरैको सङ्ख्यामा विभिन्न महानुभावहरूको बसोबास छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। व्यग्र प्रतीक्षामा अशोक दर्जीलाई, अशोक दर्जीको घरको हस्तान्तरण कार्यक्रमलाई यहाँ झापावासीहरू, झापा र त्यहाँ नेपालको झन्डा, यति बेला नेपालको झन्डा लोगोभन्दा केही माथि राखिएको छ र त्यो खोलिसके पश्चात लोगोमा राखिन्छ सायद त्यसलाई। अहिले छोपिएको छ। त्यहाँ युट्युब लेखिएको छ, साथै युट्युबको लोगो समेत त्यहाँ राखिएको छ। युट्युबबाट उठेको सहयोगले नै यो घर निर्माण भएका कारण सिङ्गो टिम, टङ्क बुढाथोकी लगायतका सिङ्गो टिमले यसलाई युट्युबको लोगो राख्ने निर्णय गरेर सम्पूर्ण युट्युबमा हेर्नुहुने सम्पूर्ण तमाम दर्शकहरूको हितका लागि यहाँ युट्युबको लोगो राखिएको छ यो घरको परिचयका लागि र लोगोभन्दा केही मुनि अशोक दर्जी निवास भनेर त्यहाँ बोर्ड राखिएको छ। त्यो झन्डा चाहिँ कहाँ राख्ने होला? त्यो लग्यो हो।